हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। आज हामी न्यानो बाँड्न जाँदैछौँ हाम्रो आमा समूहहरू र अहिले म बाटोमा निक्लेको, गाडी आउँदैछ। अब उहाँ गएर हाम्रो कार्यक्रम हजुरहरूलाई देखाउने नै छु भन्दै अहिलेलाई अब गएँ है त। ल हामी न्यानो लसर बाँड्नको लागि बस्यौँ।
भइजान्छ भइजान्छ। अस्ति म भुङ्गी जाँदा त भएकै
अब तपाईँहरू अनि यसो एक्सर्साइज गर्नुहुन्न?
हिँडेको थिएँ के अरे, हिँड्न त अहिले जाडो भएर छोडिदियो।
ल खाजा खाने ठाउँमा झऱ्यो हामी।
हिँड्नु त हिँड्नुहुन्छ बिहान बेलुका? ए बिहान बिहान
बिहान बिहान हिँड्थेँ। तपाईँहरूले यो सामान
किन हो कोही पनि नझर्ने, जाडोले हो कि हो?
होइन, त्यहाँ त्यो स्पिकरले
सिधै पानी पर्यो। अझ नि हेर्नु न फुरफुर भएको। नमस्ते भाइ, नमस्ते भाइ। हजुर झरेको शीत झरेको। नमस्ते भाउजू, नमस्कार सम्पूर्णलाई। के रे? ल हामी खाजा खाँदै, मेरो खाजा यस्तो छ बिहान बिहानै। हाम्रो दाइले अन्डा, उता कोही मकै, यता अन्डा। खाजाको लाइन लाग्दैछ दिदीबहिनीहरू। मान्छे उठ्यो। अब हामी नारायणघाटतिर लाग्यौँ। बाटोहरू यति राम्रो। कति क्लासमा पढ्छौ तिमी?
11।
11मा।
गुरुजीको छोरा हो, छोरा हो।
नाम के हो नि?
मेरो छोरा हो, मेरो छोरा हो।
नाम के हो?
छोरा
चन्द्रबहादुर।
छोरा हो।
चक्रा।
मेरो अहिले 10वटा छोराछोरी थपेको नि मैले।
चन्द्रबहादुर।
ए होस्टेलको
यो गुरुङ त अब डाँडा खोला सन्तानले धार्मिक
स्टेसन आयो। अब यो बस फेरि राखेर अब खाना खाने कुन हो?
भिलेज एन्ड
सोल्टीमा हो?
यहीँ हो कार्यक्रमै, यहीँ हो कि सोल्टी।
सोल्टी हो? त्यही त नि सोल्टी हो। ए ल, welcome कप्तान साहब, welcome. हजुरलाई इन्टरभ्यू लिनु पर्यो।
कस्तो भयो आजको यात्रा? कस्तो भयो यात्रा?
हजुरलाई कस्तो छ नि? यता यसो यसो गर्नु त। ल सोल्टी भिलेजमा हामी आज खाना खाँदै होइन कि खाना खान आएको। कार्यक्रम पनि यहीँ छ आज हाम्रो। न्यानोको लागि आएको हामी। यहाँ न्यानो बाँड्ने कार्यक्रम हाम्रो यहाँ छ। के छ नि त्यो भित्र बिहान?
ती 13वटा प्याक
ए बोरा खोजेको साथी। ल साथीहरू खाना खाँदै हुनुहुन्छ।
चम्चा छैन क्या?
प्याज होला नि। ल ल सुरु सुरु। हजुर हजुर हजुर। ल मेरो खाना।
ढेँडो भन्नुभएछ भाइ,
ढेँडो त खान्न यार, बाटोको ढेँडो त पेट खराब गर्छ यार।
ढेँडो भन्नुभयो
यता भाउजूलाई हेर्ने के?
होइन? म यता भनिदिन्छु भनेर कि।
होइन भनिसकेँ।
ल ल ल, इन्जोय गर्नु होला। उहाँ चाहिँ कहाँ आउनुभयो? नमस्ते। एक बसै रहेछ है राणा त।
बहादुर सापी
साबी
सापेल बुद्धिबहादुर चेपाङ।
ए चेपाङ।
चेपाङ।
ल ल ल, हजुरहरूलाई कतिको खुसी लागेको छ यहाँ आउन पाउँदा?
ठिक छ, एकदम ठिक छ।
ल ल, अब
पाहाडको ठाउँ त हो मिस।
यहाँबाट कति टाढो पर्छ गाउँ?
यहाँबाट लाग्छ गाउँ पुग्न
ए एक घन्टै लाग्छ?
1.5 घन्टा लाग्छ।
मोटर बाटो छैन?
हजुर
छ, अस्तै बाटो छ।
अहिले अनि हिँडेर आउनुभएको?
ऊ तल एक घन्टामा तल आइपुग्नु भयो अनि यो गाडी गएर।
हिँडेर आएको।
ल ल ल, हजुरहरूले चाहिँ नि उहाँ सामान पाउनुहुन्छ है, एकछिन वेट गर्नुहोस् है, अब आराम गर्नुहोस्। एक हजुरको बच्चा कतिजना?
मेरो त चारा हो।
हजुरको
मेरो 10 जना हो।
छोरा नाति नातिनी गरेर
छोरा र छोरी।
हाम्रो टोलीलाई चाँडो उस गर्नु पर्यो अनि बल्ल जस्तो कार्यक्रम गर्न पाइने भयो।
8 वर्ष भयो। नाम के हो नि? रूपन।
रूपक रे तिम्रो नाम?
रूपन। तिमी कतिमा पढ्छौ? 2मा? अनि ऊ सबै 2मा? तिमी हो रोल नम्बर 1 3 क्लासको? ल बिचराहरू उहाँ कति टाढाबाट आउनुभएको छ यहाँ।
माछा मिठो रहेछ। मलाई त माछा भनेको
यो कसको त? दाइको हो?
गोपाल दाइको।
यहाँ भात अलिक
भाइलाई मात्रै हो ढेँडो त?
कप्तान साहब।
होइन
कप्तान साहबलाई ढेँडो थपिदिनु पर्यो।
पहिलो पखाना वा
कहीँ।
दाइको भात त यतिकै छ त।
नमस्कार। यहाँ उपस्थित सम्पूर्णमा 2082 सालको तमुहरूको महान पर्व लोसारको हार्दिक मङ्गलमय शुभकामना साथै न्यानो अभिवादन म देउता कुमारी गुरुङको तर्फबाट। सर्वप्रथम त हामीले 8औं वर्षमा हामी आज इच्छा कामना 6 आराधना आधामारा चितवनको श्री राष्ट्रिय आधारभूत विद्यालयका विद्यार्थी बाबु नानीहरू र आधामाराका 13 घर परिवारहरू म सहयोग गर्ने निर्णय गरी आज यहाँ उपस्थित भएका छौँ। यो वर्ष हामीहरूले स्कुलको 1बाट 5 सम्मका विद्यार्थीहरूलाई 83 थान स्वेटर र स्टेसनरी सामानहरू र 13 घर परिवारहरूलाई 13 थान सिरक र 13वटा कम्बल र न्यानो न्यानो कपडाहरू लिएर आएका छौँ। अब भने म आसन ग्रहण गरिदिनु हुन श्री राष्ट्रिय आधारभूत विद्यालयका श्री बुद्धिमान चेपाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन र यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री राष्ट्रिय आधारभूत विद्यालय व्यवस्थापन समितिको र अब भने म हाम्रो बाबु नानीहरूले फुल ल्याउनु भएको छ, अतिथिहरूलाई फुल लिएर हाम्रो राष्ट्रिय आधारभूत विद्यालयका बहिनी यता अगाडि आइदिनु होला।
धन्यवाद हामीलाई माला लगाइदिनु भएकोमा।
हाम्रो युगलाई लगाइदियो नि हुन्छ नि, युगलाई लगाइदियो, हाम्रो ज्वाइँलाई लगाइदियो हो, त्यहाँपछिको ज्वाइँलाई पायो के अरे बाउआमाहरूलाई कस्तो राम्रो फुल होइन हामीलाई
पा त राम्रो पो देख्ने भएछ है।
झन् उताबाट यता हटाइदिएको त झन् यताबाट।
धन्यवाद सम्पूर्ण बाबु नानीहरूलाई।
ल हामी त कति राम्रो भयो,
अब भने म स्वागत
ल कति राम्रो भयो बिचराहरू यस्तो माला।
हाम्रो भुम्दीकोट पोखरा युवा समूहका उपाध्यक्ष तथा
अतिथिज्यू, सम्पूर्ण के अरे हाम्रो भुम्तीकोटबाट आउनुभएको आमा बाबा दाजुभाइ सोल्टीहरू सबै सम्पूर्ण र हाम्रो स्कुलबाट गाउँबाट आउनुभएको बाबु नानी अनि र हाम्रो विभिन्न बाबा आमाहरू र सम्पूर्णलाई च्याजालो ह्याप्पी लोसार। यो तपाईँहरू सम्पूर्णलाई थाहा छ कि थिएन,
ह्याप्पी लोसार, ह्याप्पी न्यानो लोसार।
हरेक जात जातिको आफ्नो आफ्नो चाड हुन्छ, त्यही मध्येको गुरुङहरूको सबभन्दा ठुलो चाड लोसार हो। त्यो लोसार पुस 15 मा हो। त्यो लोसार हामी खाएर नाचेर गाएर मनाउँछौँ। तर आजभन्दा 8-9 वर्ष अगाडिबाट त्यसरी मात्रै होइन, हाम्रो यस बाबु नानीहरू, हाम्रो विभिन्न नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ जाडोमा कटान छ उनीहरूलाई न्यानो बाँडेर लोसार मनाऊ, हाम्रो चाड मनाऊ। हाम्रो चाडमा हामी मात्रै किन रमाउने, अरू हाम्रो नेपालीहरू पनि रमाओस् भन्ने उद्देश्यका साथ आजभन्दा 9 वर्ष अगाडि यो कार्यक्रम सुरु भएको थियो। र हामी यसरी नै यो वरिपरि धादिङ, गोर्खा, चितवन, यो विभिन्न हामी जिल्लाहरूमा न्यानो बाँड्दै आइरहेका छौँ। आज तपाईँहरूसँग हामी के अरे भेट हुन पाएका छौँ। तपाईँहरूले हाम्रो उपहारलाई, हाम्रो यो के अरे मायाको चिनोलाई स्वीकार्नु भएको छ। त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सम्पूर्ण के अरे यहाँको जनप्रतिनिधि लगायत सम्पूर्ण गाउँलेहरू, सम्पूर्ण बाबु नानीहरूलाई हाम्रो यो लोसारको शुभकामना दिँदै तपाईँहरू सम्पूर्णलाई यो कार्यक्रममा सफल बनाउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सय ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको असला, वीरहरूका रगतले शोषण र असला। ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति समिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद बाबु नानीहरूलाई।
समूहको आयोजनामा न्यानो लोसार कार्यक्रमको आजका कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि यसै इच्छाकामना गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष लक्ष्मण चेपाङज्यू, आमा समूहका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा पनि हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज हामी यो इच्छाकामना गाउँपालिकाको वडा नम्बर 6 अन्तर्गत श्री राष्ट्रिय आधारभूत विद्यालय आधामारामा अध्ययन गर्ने हाम्रा 83जना बालबालिकाहरूको निम्ति यो न्यानो लोसारको अवसरमा जुन न्यानो कपडाहरू, स्वेटरहरू उपलब्ध गराउनु भएको छ, त्यसको लागि म यस आमा समूहलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। चेपाङ समुदायहरू मात्र रहेको र विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरू पनि सम्पूर्ण चेपाङ बालबालिकाहरू मात्रै रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो विद्यालयमा जुन यो जाडोको समयमा बिहान 10 बजेदेखि 1 बजेसम्म पनि विद्यालय क्षेत्रमा घाम लाग्न नसक्ने अवस्थाले गर्दा त्यहाँ कोठ्याङ्ग्रिएर अध्ययन गर्नुपर्ने बाध्यतालाई मध्यनजर राख्दै जुन आमा समूहले यो न्यानो लोसारको अवसरमा।
माइक हस्तान्तरण गरेर दुई शब्द बोल्ने अनुमति दिनुभएकोमा मुरी मुरी धन्यवाद व्यक्त गर्दै यस इच्छा कामना गाउँपालिका हाम्रा सरकार भनौँ, हाम्रो सार पनि भनिन्छ, छार भन्ने हाम्रो नयाँ हो, नयाँ वर्ष हो गुरुङ जातिकोमा र जाति विशेषमा नगइकन हाम्रो गुरुङहरूकोमा यो रहेछ। त्यो हामी नयाँ वर्षको उपलक्ष्य हामी नानीहरू भोलिको देशको भविष्य र विशेष गरेर अभिभावक व्यवस्थापनका अध्यक्षज्यू र लगायत आमा बुवा जो पनि अभिभावकहरू हुनुहुन्छ, हजुरहरू सबैलाई न्यानो लोसारको यो पावन अवसरमा र यो जो पवित्र स्थानमा हामी उभिएर दुई शब्द बोल्न पाउँदा मलाई सबैको मनमा लागेको हुन्छ कि हामी एक दुसरामा आपसमा चाहिँ सहकार्य गर्दै मद्दत गरौँ, चाहेर पनि नसक्ने रहेछ। तर शिक्षक भन्ने हाम्रो चाहिँ नि भगवान् रहेछ, भगवान् आफै नआउने रहेछ। कोहीले ढुङ्गालाई पूजा गर्छ, कोहीले रुखलाई गर्छ, कोहीले खोला नालालाई गर्छ।
अहिले एकछिन है। प्रिय बहिनी देउता गुरुङज्यूलाई सर्वप्रथममा त यस सभालाई सभाध्यक्ष गरिरहनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तित्वज्यूहरूलाई एक मुष्टमा, साथमा भुम्दीकोट समाज पोखराका अध्यक्ष आदरणीय क्याप्टेन ठाकुर प्रसाद गुरुङज्यू, आमा समूहलाई प्रतिनिधित्व गरिरहनुभएका आमा समूहकी अध्यक्ष आदरणीय दिदी हाजी झुमा गुरुङज्यू, साथमा युवा अध्यक्ष प्रिय भदा दुर्गा प्रसाद गुरुङज्यू र उपस्थित हुनुभएका सम्पूर्ण आमाहरू र बाबु नानीहरू, यहाँहरू सम्पूर्णमा म यशोदा गुरुङ तमुधी युके आमा समूहलाई प्रतिनिधित्व गर्दै यहाँहरू सम्पूर्णलाई हार्दिक प्रतिष्ठित एउटा संस्थामा रहेर हरेक वर्ष रहने हुने गरेको आजीवन सदस्य रात्रि भोजमा राफल ड्रको भूमिका आयोजना गरी त्यसबाट सङ्कलन गरेको रकम हरेक वर्ष हामी भुम्दीकोट आमा समूहसँग सहकार्य गरी न्यानो लोछार कार्यक्रममा यसरी वितरण गर्दै विभिन्न क्षेत्रमा वितरण गर्दै आएको यो सम्भवतः 8 वर्ष आज रहेको छ। म यहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण आमा समूहको तर्फबाट धन्यवाद दिन चाहन्छु। र तमुधी आमा समूहकी अध्यक्ष कमला देवी गुरुङज्यूको प्रतिनिधित्वमा भएको जुन राफल ड्रको आयोजना गरी सङ्कलन गरेको यस रकम 50,000 रुपैयाँ र साथमा अध्यक्ष कमला देवी गुरुङज्यू र महासचिव दिदी शान्ता गुरुङज्यू र मेरो व्यक्तिगत तर्फबाट 10,000 गरी आज हामीले 70,000 रुपैयाँको यहाँ न्यानो लोछालाई सामानहरू सङ्कलन गरी वितरण गर्न गइरहेका छौँ। र पुनः एकपटक यहाँहरू सम्पूर्ण जति पनि दाताहरू हुनुहुन्छ, तमुधी युके परिवार, आमा समूह लगायत सहयोगी मनहरूलाई यस इच्छा कामना छ आदामारा जुन श्री राष्ट्रिय आधारभूत विद्यालयका विद्यार्थीहरूको यस जमघट यो प्राङ्गणबाट म धन्यवाद दिन चाहन्छु। र यसै सन्दर्भमा आमा समूहबाट एप्रिसिएसनको साथमा भुम्दीकोट आमा समूहलाई हामीले आज 15,000 रुपैयाँ क्यास हस्तान्तरण गर्दैछौँ, जुन क्यास अध्यक्ष कमला देवी गुरुङज्यू र महासचिव दिदी शान्ता गुरुङज्यू र मेरो व्यक्तिगत तर्फबाट रहेको छ। र कृपया यस क्यासलाई उहाँहरूले स्वीकारिदिनुहुनेछ भन्ने पूर्ण आशाको साथमा पुनः एकपटक सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम सफल रहोस् भनी म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद। तमुधी युकेका महासचिव श्री यशोदा गुरुङज्यूलाई। नम्बर 6 का अध्यक्ष श्री लक्ष्मण चेपाङज्यूलाई छोटो मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
यस न्यानो लोसार कार्यक्रम मार्फत यस श्री राष्ट्रिय आधारभूत विद्यालय आदामारा इच्छाकामना 6 मा चाहिँ यहाँ यो आमा समूहबाट चाहिँ आउनु भएको छ। उहाँ टिमलाई सम्पूर्ण चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रमको अध्यक्षज्यू, यस टिममा आउनुभएका सम्पूर्ण व्यक्तित्वगणहरूमा चाहिँ हार्दिक नमस्कार। छ्याज्यालो झोरालाङ, झोरालाङ भनेको चाहिँ हामी चेपाङ भाषाको चाहिँ नमस्कारै हो है। तपाईँहरूको छ्याज्यालो हुनुहुन्छ, हाम्रो चाहिँ झोरालाङ। विशेष गरिकन धेरै कुराहरू हाम्रो क्याप्टेन बाले गरिसक्नु भएको छ, ताकि हाम्रो महान पर्व यो 2000 अहिले 25 चाहिँ इन्डिङ हुँदैछ, समाप्त हुँदैछ, 2026 लाग्छ र यो 15 पुसको चाहिँ पछि उहाँहरूको चाहिँ नयाँ वर्ग अथवा नयाँ वर्षहरू फेरि नलाग्ने यो समय, जो समयलाई चाहिँ मध्यनजर गरेर उहाँले चाहिँ विभिन्न उत्सव चाडपर्वहरू र आफ्ना आफन्तसँग चाहिँ यो नयाँ वर्ष मनाउने जो दौडानमा भनिसक्नुभयो, हामी पनि मात्र पुगेर पनि यी कार्यक्रमहरू चाहिँ हाम्रो चाहिँ लोसारको चाहिँ केही न केही सन्देशहरू देऊ भन्ने खालको चाहिँ अभियान लिएर हामी चाहिँ हिँडिरहेका छौँ भन्ने खालको कुराहरू गर्नुभएको छ। पक्कै पनि यी हाम्रा तमु समुदायको न्यानो लोसार र तमुको चाहिँ लोसार कार्यक्रमले पक्कै पनि समग्र समुदायप्रति चाहिँ एउटा चाहिँ धार्मिक सहिष्णुता र जातीय यो आत्मीयता र सहकार्य सहअस्तित्व चाहिँ झल्काउने छ भन्ने मलाई पूर्ण विश्वास लाग्दछ। र हाम्रो पनि यो लोसारको अवसर पारेर स्टेसनरीहरू, न्यानो कपडाहरू सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि पछि उहाँहरूले चाहिँ त्यो शुभकामना चाहिँ भन्ने नै छन् भन्ने मलाई पूर्ण विश्वास लाग्छ। र यो छोटो समयमा मेरो पनि एकदम कामको व्यस्तताले गर्दाखेरि मलाई हेड सरले चाहिँ र हाम्रा चाहिँ चित्र सोल्टीज्यूले चाहिँ हिजो पनि भन्नुभएको थियो एउटा कार्यक्रम छ है भनेर जानकारी गराउनु भएको थियो। तापनि मेरो एकदम व्यस्तताले गर्दाखेरि यहाँ आइपुगेँ र सम्पूर्णलाई चाहिँ यो लोसारको शुभकामना दिँदै यस कार्यक्रमले पक्कै पनि तमु समाजमा एउटा चाहिँ काम गर्ने, सामाजिक काम गर्ने चाहिँ भावना चाहिँ जाग्दै जानेछ, यसलाई संस्थागत गर्दै जानेछ र सिङ्गो तमु समाज चाहिँ एउटा चाहिँ भोलि नेपालको एउटा चाहिँ देशको चाहिँ कल्याणकारी काम गर्ने चाहिँ संस्था बन्ने छ भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जोरालाङ नमस्कार। छ्याज्यालो।
तब खानेकुरा। ल बाबु, ल बाबु, सबै नखोल्नु, यता बच्चाहरूलाई पुग्ने मात्र खोल्नु है।
ल नानीहरू, उनीहरूको पालो नै आउँछ है। को
ल जाऊ, पालै पालो जाऊ है।
हेड सर अरे?
यता लाइनमा बस्नु भनेको कि तिमीहरूलाई यता लाइनमा बस्नु भनेको किन यता यता?
कमिला त अब यसमा त बस्छ फोटोको साइडमा बस्नु। वेटिङमा यो नानीहरू वेटिङमा बसिराख्नु भएको छ होइन? हो ल छिटो छिटो जाने, पालै पाला। ल आमाहरू त होइन बाँड्ने, पाली बजाउने हो। बच्चाहरूको खाजा।
दुईटा दुईटा गरेर पुग्छ होला।
ऊ त दिइहाल्न पर्दैन। नानी खस्यो ऊ त। एक्स्ट्रा प्लास्टिकहरू ल्याउनु पर्ने रहेछ है।
त्यही त भनेको मैले, ऊ त्यस्तो त्यो प्लास्टिक मैले ल्याएर,
ठुलो खालको ल्याएर त एकै ठाउँमा हालेर पुग्छ होला।
त्यो त मैले प्लानिङ गरेको त्यो
ए
त्यो भाउजूले फेरि।
ल ल ल ल छिटो। बच्चाहरूको स्टेसनरी बाँडिसक्यो। अब
समाजको सदस्य श्री जुनी गुरुङ 93 वर्षको हुनुहुन्छ। उहाँले यो 13 घर परिवार मध्येमा कुन चाहिँ बढी कम विपन्न हुनुहुन्छ उहाँलाई दिनु भनेर उहाँले पठाउनु भएको छ। उहाँको छोरा हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लगाउने न्यानो कपडाहरू यो बोराभित्र छ, स्वीकारी लिनुहोला।
एकजनाले यति सामान
अगाडि आइदिनुहोस् तपाईँहरू लाइनबद्ध तरिकाले। सोमलाल चेपाङ
जोर। भिडियोमा के हेर्नु, उ त्यो उसको बोकिदिनु भयो त हुने नि। ल ल कति खुसी हुनुभएछ। ल ल ल ल नयाँ नयाँ सिरकहरू पाउनु भएको छ।
विद्यार्थी भाइ बहिनीहरूको लागि प्रज्यूसँग हामीले पठाएका परिवारको यस मध्येमा यहाँहरूमा सबैभन्दा कम विपन्न परिवारको सोमलाल चेपाङ अगाडि आई
यो एक्स्ट्रा दुई बोरा अब उहाँहरूले मिलेर बाँड्नुहुन्छ। ल उहाँ नि टिचर नि भने होइन। ल यता आउनु, त्यहाँ बुझ्नु।
हुने भएको छ। त्यसैले खाजा खाएर पुऱ्याइदिनेछौँ हामीले। सबैजना धैर्य गरेर बसिदिनु होला। धन्यवाद।
ओ उहाँ होइन र म्याडम?
यहाँ दुईटा साडी छ, पाँचजना तपाईँहरू पाँचजना पाँचवटा साडी छ है। यहाँ ल्याउ साडी जति ल्याउ, यो बाँड्ने चाहे राम्रो नराम्रो भन्ने कुरा होइन है, यो हाम्रो उसको हो। ल यहाँ दुईटा छ, यो गर्दाखेरि पाँचवटा
आमासम्म महिला दिदीबहिनीहरूले तपाईँहरूलाई सम्झना गर्नुभएको।
ल यो समात्नु न तिम्रो तपाईँको पाँचवटा आमाहरूको जिम्मा तपाईँलाई दिएँ है। ल अब सरहरूलाई म के भन्न चाहन्छु भने यो राम्रो नराम्रो यो यहाँनिर एउटा यो भन्ने होइन, तपाईँहरू भयो भने
सारी रे अब सर्ट होला नि त्यो।
सबैको चाहिँ निकाल्नु। यहाँ अब सरहरूलाई चाहिँ दुईवटा दुईवटा पुग्छ है, फेरि तिनवटा पुग्यो भने यो चाहिँ एउटालाई हेर्न सक्नुहुन्छ है तपाईँहरूले, खोलेर देखाइदिन्छु म तपाईँहरूलाई, हेर्नु ल है।
देखाउनु देखाउनु।
सबै एउटै छैन, कमिज चाहिँ पैन्ट चाहिँ सबै एउटै छ है। त्यो पनि संस्थाले दिएको हो फेरि। यो 15वटा छ, तपाईँहरू आपसमा बाँडेर शिक्षकहरूले बाँडेर ल।
ल अब सिद्धियो
केटी अब बाजा बजाऊ नानी अब
सिद्धियो सिद्धियो।
त्यति अब।
ल मलाई नि खिचिदिनु, मलाई नि।
धन्यवाद सम्पूर्णलाई। अब भने हामी कार्यक्रमको अन्तिममा छौँ। आजको यस कार्यक्रमको सभा अध्यक्ष आमा समूहको अध्यक्ष श्री जुमा गुरुङज्यूलाई आजको औपचारिक कार्यक्रमको समापन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अन्तमा कार्यक्रम सञ्चालन क्रममा कुनै भुल त्रुटि भएमा क्षमा चाहन्छु भन्दै म बिदा चाहन्छु। जय भुम्दीकोट समाज, जय आमा समूह। धन्यवाद।
धन्यवाद हाम्रो सचिव देउता बहिनीलाई र यहाँ उपस्थित हुने सम्पूर्णलाई म एकमुष्ट नमस्कार गर्न चाहेँ। प्रसाद दाई अध्यक्ष दाइज्यू र गोपाल भाइ भनौँ अब युवाको अध्यक्षज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनेहरूलाई म एकमुष्ट मेरो हृदयदेखि नै नमस्कार र नमन गर्न चाहेँ। यसै गरी हाम्रो युकेबाट पाल्नुभएको मेरो छोरी यशोदा गुरुङलाई पनि म यसै मार्फत म नमस्कार र आशीर्वाद दिन चाहेँ। र आजको कार्यक्रम कस्तो भयो भन्ने कुरा त हजुरहरूले मनैदेखि सोच्नुभयो होला, आँखाले देख्नुभयो होला। कार्यक्रम धेरै राम्रो भएको जस्तो लागेको छ र यसमा पनि अब सबै बच्चा आउने भएको भएदेखि अझै रमाइलो र राम्रो हुन्थ्यो होला। र यसमा जति पनि हाम्रो दिनुपर्ने र हाम्रो इष्टमित्र दाताहरूले हामीलाई यो सहयोग उहाँहरूले हामीलाई दिनु।